जय श्रीमन्नारायण। आज 2078 साल फागुन 2 गते, तदनुसार सन् 2022 फेब्रुअरी 14 तारिक आज सोमबार, आज माघ शुक्ल त्रयोदशी तिथि। जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजका कृपा पात्र एवं स्वामीजी महाराजले जिम्मेवारी प्रदान गरिकन यति बेला श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम माइधारको पीठाधीश अथवा महन्तको भूमिकामा रहनुभएका अनन्तश्री विभूषित स्वामी केशवाचार्य स्वामीजी महाराजको आज 79औं शुभ नक्षत्रोत्सव भव्यताका साथ सम्पन्न हुँदैछ। स्वामीजी महाराजले जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजले स्थापित गर्नुभएको वैदिक सनातन धर्म संस्कृति मूल्य र मान्यतालाई जस्ताको तस्तै निरन्तरता दिँदै श्री वैष्णव सम्प्रदायको श्री वृद्धिका लागि ज्यादै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। नेपालमा विशेष गरेर श्री वैष्णव सम्प्रदायको व्यापक प्रचार प्रसार गर्नका लागि ज्यादै ठुलो भूमिका निर्वाह गर्नुभएका जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजले लामो समय बिताउनु भएको श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम माइधार यसको गतिशील विकासका लागि, एकीकृत विकासका लागि संरक्षक एवं पीठाधीशको हैसियतले, मठाधीशको हैसियतले अनन्तश्री विभूषित स्वामी केशवाचार्य स्वामीजी महाराजले ज्यादै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। श्री सम्प्रदायका सबै आचार्यहरूका लागि समेत प्रेरणादायी व्यक्तित्वका रूपमा रहनुभएका अनन्तश्री विभूषित स्वामी केशवाचार्य स्वामीजी महाराजको शुभ जन्म नक्षत्रोत्सवको उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
भन्नुभयो, ल बाबु तिमी अब उहाँ माइधार जाऊ। यस्तै प्रकारले भूतपूर्व विद्यार्थीहरूद्वारा पनि यहाँ आउनका निमित्त मलाई आग्रह गरियो र त्यस पछाडि एक दिन स्वामीजीको दर्शन गर्नका निमित्त म यहाँ आएको थिएँ। लु आऊ भनिसकेपछि स्वामीजीको मैले वचन हार्न सकिनँ। त्यस पछाडि म यहाँ आएँ। हामी आएको सायद 75 साल 76 सालको वैशाख 1 गतेबाट मैले यहाँ अध्यापन गर्न थालेको छु र मेरा साथमा जो प्राध्यापक हुनुहुन्छ, प्राचार्य हुनुहुन्छ अहिले बालकृष्ण शर्मा जो घिम्रेज्यू, उहाँ 15 दिनपछि आउनुभएको छ र हामी दुईजना अरू दुईजनाबाट गरेर अहिले चारजनाबाट यो विद्यालय सञ्चालित भइरहेको छ।
श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका अध्यापक श्री दामोदर गौतम स्वामीजी महाराजको विगतका भूमिकाको बारेमा स्मरण गराउँदै आफ्नो मन्तव्य प्रस्तुत गर्नुहुँदैछ।
उहाँको विद्या यो गुरुकुलप्रतिको जो लगानी हो, झुकाव हो, त्यो अविस्मरणीय छ। कसरी यो गुरुकुल यसरी बनाउनु भएको छ र यहाँ कसरी चाहिँ यो विद्यालय अगाडि बढेको छ भन्ने कुराहरू यो ज्वलन्त उदाहरण यहाँ देखिरहेको छ। र यहाँहरूसँग म अन्तिममा के भन्न चाहन्छु भनेदेखि जति पनि हाम्रा नानीहरू छन्, छोराछोरीहरू छन्, ती सबै विद्यार्थीहरूलाई संस्कृत पढाउँ, संस्कृतमय जगत बनाउँ। हेर्नुहोस्, अङ्ग्रेजीले मात्रै हामीलाई पुग्दैन। हामी न उताका हुन्छौँ न यताका हुन्छौँ, न मरणासन्न भएका बेलामा एउटा श्लोक, संस्कृतको श्लोक पनि सुनाउन सक्दैनौँ। यहाँ त अङ्ग्रेजी पनि पढाइ छ, म्याथको हिसाब पनि पढाइ छ। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैजनाले आफ्ना छोरा नाति, आफ्ना हितैषी, कोही छर छिमेकी, इष्टमित्र सबै सुविधा छ यहाँ। त्यस कारणले पठाउनका निमित्त पनि यहाँलाई आग्रह गर्दै र अन्तिममा त्यो मेरो मोबाइल यहाँ एउटा मैले केही ल अन्तिममा म एउटा सानो एउटा श्लोक छ, त्यो श्लोक सुनाएर म यहाँबाट बिदा हुन्छु। त्यो खोलिदिन्छु। स्वस्त्यस्तु ते कुशलमस्तु चिरायुरस्तु सौभाग्यमस्तु धनधान्य समृद्धिरस्तु सिद्धि प्रसिद्धि सहित सुख वृद्धिरस्तु वृद्धि प्रवृद्धि हरिभक्ति समृद्धिरस्तु वृद्धि प्रवृद्धि समृद्धि हरिभक्तिरस्तु। र
एक एकजना गरेर गरौँ ल।
यति भन्दै अब म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हामी योगीराज स्वामीजीका शिष्य प्रशिष्यहरू 1 लाखभन्दा बढी छौँ नेपाल, भारत, भुटान र देश विदेशमा, विश्वभरिका विभिन्न देशमा भनेर भन्ने गर्थ्यौँ। आज त्यो सङ्ख्या त वास्तवमै बढेको छ। सबै आचार्यहरूको यसरी नै अवतार महोत्सवहरू हामीले मनाउन पाऊँ र सबै एक भएर मनाउन पाऊँ, यो हामी चाहन्छौँ। र कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा यस आश्रमका तर्फबाट सबैजना बसिदिनु होला कृपया, अलिकति टाढा टाढा बसिदिनु होला। स्वामीजीलाई स्वास्थ्यसँग सम्बन्धित समस्या पनि छ, फोटो खिचिसक्ने बित्तिकै बसिदिइहाल्नु होला। र लक्ष्मीनारायण मन्दिर जगद्गुरु योगीराज कमलनयनाचार्य स्वामीजी महाराजको यो आश्रमका अहिलेको जुन व्यवस्थापन समिति छ, सञ्चालक समितिका अध्यक्ष र योगीराज स्वामीजीका कनिष्ठ आचार्य शिष्य स्वामी गोविन्दाचार्य स्वामीजी महाराजका मुखारविन्दबाट केही मङ्गलाशासनका कुराहरू अभिव्यक्त गरिदिन म अनुरोध गर्दछु।
ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतो सदैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीकौशिकान्वयपयोनिधिपूर्णचन्द्रं श्रीस्वाम्यनन्तगुरुवर्यपदाब्जभृङ्गम् अष्टाङ्गयोगनिपुणं चरमार्थनिष्ठं भक्त्या भजामि मयितं कमलाक्षसूरिं। यत्पादवारिकलिकालसमीरणोत्थं तापत्रयाग्निशमनं विमलं जनानां यत्रेणुरन्तररजप्रशमाय चैतद् श्रीमत्गुरोपदयुगं शरणं प्रपद्ये। श्रीमद्गुरोपदयुगं शरणं प्रपद्ये। भन्न श्री लक्ष्मीनारायण भगवानको भोग लाउनु बेर भयो, जय आएन, छिटो भोग लाउँ। श्री लक्ष्मीनारायण भगवानको अझै पनि त्यति छुट्टै भएको छैन, चाँडै गरौँ, चाँडै भोग लाउँ। श्री भाष्यकार भगवानको, समस्त पूर्वाचार्यहरूको, श्री स्वामीजी महाराजको भगवत कृपा कटाक्षद्वारा आज 2078 साल फाल्गुन महिना आज 2 गते यहाँ नक्षत्र उत्सवको क्रममा जो प्राकट्य नक्षत्र बनाइएको छ त्यो माघ महिनाको छ, तर यो गतेले गर्दाखेरि यताउता भएको हो। पक्ष त्यही नै छ, पक्ष प्राय अदल बदल हुँदैन, सङ्क्रान्तिहरू वरपर परि नै रहन्छन्। हामीहरूले विक्रमाब्दबाट आफूलाई दिन गन्दै ल्याउने गरेको हुनाले यी सङ्क्रान्तिको भर परेर हामी रहन्छौँ। वास्तविक तिथि, परमपद तिथि, जन्म तिथिहरू, नक्षत्रहरू जो पक्षमा छ त्यसैमा ग्रहण गर्नुपर्छ। अर्को कुरा एउटा एकजनाले मलाई जिज्ञासा राख्नुभएको थियो। यो जिज्ञासा दक्षिण भारतको काञ्चीपुरममा गएका बेलामा श्री स्वामीजी महाराजले आग्रह गर्नुभएको, धेरै आचार्यहरू पधार्नु भएको थियो त्यहाँ। श्री स्वामीजीको यात्रा पुरा भइसकेपछि यात्राको अवशेष पूर्णाहुति काञ्चीपुरममा भएका बेलामा यी जयन्तीका विषयमा कुराहरू निस्किएका थिए। त्यहाँ धेरै आचार्यले निर्णय गर्नुभयो, दाक्षिणात्य आचार्यहरूले पनि त्यसमा निर्णय दिनुभयो। भगवानको अवतार भएका नक्षत्रहरू जुन जुन समयमा भगवानको अवतार भएको छ त्यही त्यही समयमा मनाउने। सन्ध्याकालमा छ भने, प्रातःकालमा छ भने, मध्याह्नमा छ भने, रात्रिकालमा छ भने त्यसै समयमा भगवानको महोत्सव बनाउने। तर आचार्य महोत्सव मध्याह्न कालमा मनाउनु पर्दछ। जति बेर अवतार भए पनि आचार्य महोत्सव चाहिँ मध्याह्न कालमा मनाउनु पर्छ भनेर उहाँहरूले निर्णय सुनाउनु भएको छ। हामीहरूलाई कुनै ग्रन्थहरू हेरिरहने आवश्यक पर्दैन, किन वेदले नै हामीलाई सङ्केत गरेको छ। धर्मज्ञ समय प्रमाण, अरे धर्मज्ञ व्यक्तिहरूले जो आचरण गर्नुहुन्छ त्यही नै प्रमाण हो। त्यो प्रमाणमा धेरै शङ्का भयो, आशंका भयो, टीका टिप्पणी भयो भने त्यस पछाडि पुनश्च वेदाः, अनि वेदलाई हेरेर निश्चय गर्ने। ठुलो झगडा हुन आँट्यो भने निश्चय गर्ने, नभए धर्मज्ञ व्यक्तिहरूले गरेको जो आचार पद्धति छ त्यही नै वास्तविक प्रमाण हो। त्यसैले आचार्य महोत्सव नक्षत्रलाई लिएर मध्याह्न कालमा हामीले सबैको जहिले जति भए तापनि
हजुरलाई एकजनाले बोलाउँदै हुनुहुन्छ, उहाँलाई।
आज एकजनाले जिज्ञासा राख्नुभएको छ कि कुन समयमा जन्मिएको, कुन समयमा गर्नुपर्ने, के हुन्छ, कसरी। त्यसो भएको हुनाले यी आचार्यहरूले हामीलाई पनि निर्णय सुनाउनु भएको छ मध्याह्न कालमा। जति बेला जे भए पनि आचार्य आलवारहरूको महोत्सव मध्याह्न कालमा हुन्छ। यही कुरा हामीहरूले एकचोटि ब्रह्म उत्सवमा गएका बेलामा पूज्यपाद श्री देवराजाचार्य धनगढी उहाँको नेतृत्वमा धेरै आचार्य विद्वानहरू वृन्दावनमा जानुभएको थियो। यही कुरा निस्किएको थियो। बालक स्वामीजीले पनि यही जवाफ दिनुभएको थियो। उहाँले त एउटा प्रमाणै भन्नुभएको थियो, गालव स्मृतिको प्रमाण ल्याएर भन्नुभएको थियो मध्याह्न कालमा नै आचार्यहरूको महोत्सव भन्ने छ। र म दुई ठाउँबाट निश्चय भएको हुनाले म निश्चय छु, काहीँ प्रमाण खोज्ने पनि मैले इच्छा राखेको छुइनँ। र यो मध्याह्न कालमा आज श्री स्वामीजी महाराजको जन्म नक्षत्र महोत्सव यहाँ हामी जति यहाँ आउन सक्यौँ, जति यहाँ आफ्ना प्रपञ्चले छोडेर यहाँ सेवामा भगवान्ले कृपा गर्नुभयो आउन सक्यौँ, सेवा गऱ्यौँ। बाहिरबाट पनि धेरै धेरै व्यक्तिहरूले यस महोत्सवको निमित्त श्री स्वामीजी महाराजका कृपा पात्रहरू टाढा टाढामा छत्र छायामा बाँच्ने भएका उहाँहरूले पनि यो दिव्य दर्शन गरेर आफूलाई महोत्सव मनाएको अनुभूति नै गरिरहनु भएको छ। धेरै कुराहरू यसका पृष्ठभूमि भन्नुपर्ने केही छैन, पूर्ववक्ताहरूले सबै सक्नुभएको छ। यहाँ आएको भूमि निर्माणदेखि लिएर स्वामीजीको जन्मस्थानहरू र यहाँ भएका कलाकृतिहरू सबै भनिसक्नु भएको छ कुनै पनि। र यो श्री लक्ष्मीनारायण मन्दिर यसको अधिकृतको रूपमा, यसको आचार्यको रूपमा, यसको महन्तको रूपमा जे भने पनि श्री जगद्गुरु योगीराज स्वामीजीले भन्नुभएको वाणी, मलाई अरू धेरै कुराहरू थाहा छैन, सबैले धेरै धेरै कुराहरू जान्नुभएको छ, म थोरै जान्दछु। मैले आफ्नो जीवनकालको ज्येष्ठ पुत्र रूपमा यस मन्दिरमा मैले स्थापना गरेका आचार्यलाई आचार्यत्व ग्रहण गर्नुपर्छ भनेर स्वामीजीले उपदेश गर्नुभएको मलाई त्यही नै एउटा प्रमाण छ। यस प्रमाणलाई म अटुट मान्दछु। आचार्यको वाणी नै प्रमाण हुन्छ। आचार्यको वाणीलाई यदि हामीले त्याग्यौँ, आफैले कुनै कुरा बनाउन लाग्यौँ, आचार्यको आज्ञा बिना आफूले कल्पना गरेर कुनै कर्म गर्न लाग्यौँ भने त्यो सिद्ध नहुन सक्दछ। त्यो केही दिनको लागि मात्रै हुन्छ, रङ्गाएको बर्की ओढे जस्तो मात्रै हो। एकचोटि धोइसकेपछि त्यसको रङ खुइलेर पुनः आफ्नो रूपलाई लिन्छ। त्यसै कारणले गर्दाखेरि जे निर्देशन गर्नुभयो आचार्यले, जे निर्देशन गर्नुभयो कर्म गर्नका निमित्त जे निर्देशन गर्नुभयो, आचार्यको जो आज्ञा भयो त्यति मात्रै हाम्रो यो श्री लक्ष्मीनारायण मन्दिरमा चाहे वैभव वेष्टि भनियोस्, चाहे श्रीमद् भागवत भनियोस्, जे भए पनि श्री आचार्यको आज्ञा अनुसारै यहाँ हामीहरूले गरेका छौँ भन्ने आफूले पनि अनुभूति गरेको छु, स्वामीजीले पनि त्यही मैले गरिरहेको छु भनेर आज्ञा गर्नुभएको छ। र यहाँ भएका कार्यहरू स्वामीजीले गरेका निर्देशन अनुसार स्वामीजीले जे गर्नुहुन्थ्यो त्यो गर्न सक्नुहुन्न। स्वामीजीले दुग्धपान गर्नुहुन्थ्यो, योगाभ्यास गर्नुहुन्थ्यो, हामीसँग त्यो छैन। जे आज्ञा भयो त्यसलाई हामी सबै पालन गर्न नसके तापनि यथाशक्य जे छ त्यसलाई पालन गर्ने हो। र यहाँ आउनुभएका भक्त भागवतहरू, भक्तिमयी माताहरू, आचार्य चरण, विद्वतवृन्द जति हुनुहुन्छ यस अनन्त आदर्श संस्कृत वेद विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू, विदुषीहरू, यहाँ त कन्या पनि हुनुहुन्छ अहिले। पहिला बटुकहरूमा नै अध्ययन गर्थे, अहिले कन्याहरूले पनि संस्कृतमा जोड लिएका छन्। अब पण्डित बन्छन् कि पण्डित्यानी बन्छन् त्यो चाहिँ थाहा छैन, के हुने हो गर्दै जाँदाखेरि। र उहाँहरू पनि यसमा सरिक रहनु भएको छ। र आज श्री लक्ष्मीनारायण मन्दिर जगद्गुरु योगीराज कमलनयनाचार्य आश्रम यसमा यहाँहरूले नै निर्देशन गरेर सेवाको निमित्त खटाउनु भएको हुनाले आफूले यस समितिको प्रमुखताको रूपमा रहेर कार्य गर्ने आचार्यको आज्ञा अनुसारले यथायोग्य गरिरहेको हुनाले यस लक्ष्मीनारायण मन्दिर सञ्चालक समितिको तर्फद्वारा आउनुभएका भक्त भागवतहरू सबैजनालाई भोग लागिसकेपछि जे बनेको छ, भगवानलाई जे भोग लागेको छ त्यो भगवत प्रसाद आचार्यद्वारा प्राप्त भएको महाप्रसाद भन्ने सम्झेर ग्रहण गरेर पुनः पुनः फेरि आफ्नो जीवन वृत्ति जहाँ जसरी चलेका छ, जहाँबाट आएका छौँ, फेरि त्यसलाई अगाडि बढाउनु हुन सबै भक्त भागवतहरूलाई अनुरोध गर्दै म दुई शब्द यहीँ श्री आचार्य चरणमा निवेदन गर्दै समापन गर्न चाहन्छु। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। जहाँ गएर नचलेकै हो नि हौ, नचलेकै हो, एकदम खतमै नै भयो। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।
स्वामीजीबाट हामीले सम्बोधन दिशानिर्देशन प्राप्त गरिसकेका छौँ र यतिखेर स्वामी केशवाचार्य स्वामीजी महाराजको यो नक्षत्र महोत्सव, अवतार महोत्सव, प्राकट्य महोत्सव संसारभरिबाट हेरिरहनु भएको छ। हामी सामाजिक सञ्जालबाट प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ र संसारमा भएका माइधारको शिष्य परम्परासँग जोडिएका, प्रतिवादी भयङ्कर गद्दीको शिष्य परम्पराबाट जोडिएका र समस्त श्री वैष्णव जनहरूले निसन्देह श्रद्धापूर्वक यसलाई हेरिरहनु भएको छ। उहाँहरूलाई पनि हामी सम्झिरहेका छौँ। हिजो संयुक्त राज्य अमेरिकामा दुई ठाउँमा स्वामीजीको नक्षत्र महोत्सव मनाइयो। त्यस्तै अरू देशहरू विभिन्न स्थानमा मनाइयो र नेपालमा आज सो नक्षत्र परेका कारणले गर्दाखेरि आज मनाइएको छ। र कार्यक्रमलाई अब नलम्ब्याउँ, स्वामीजीको स्वास्थ्यमा पनि सामान्य समस्या छ। यसपछिको कार्यक्रममा हामी बहुमानको कार्यक्रममा छौँ। अत्यन्तै सम्माननीय, सबैलाई विशेष प्रकारको मान सम्मानबाट स्वामीजी महाराजबाट बहुमान प्रदान हुँदैछ, जसका लागि सर्वप्रथम बहुमान ग्रहण गरिदिनु हुनका लागि स्वामी गोविन्दाचार्य स्वामीजीलाई म आग्रह गर्दछु। स्वामीजीको बहुमान भइरहेको छ। लक्ष्मीनारायण दिव्यदेश मन्दिर निर्माणका लागि ध्रुवप्रसाद र गङ्गा उप्रेतीले 51,000 रुपियाँ प्रदान गर्नुभएको छ। यस स्थानमा यो 50औं स्वर्ण स्मारकका रूपमा द्रविड शैलीबाट हामी भगवानको लक्ष्मीनारायण मन्दिर बनाइरहेका छौँ। यसको विषय फेरि चर्चा गरौँला। यसपछि स्वामी भागवताचार्य स्वामीजी महाराजलाई बहुमान लिइदिनु हुनका लागि स्वामी वासुदेवाचार्य स्वामीजी महाराजलाई म निमन्त्रणा गर्दछु। वासुदेवाचार्य स्वामीजीको पनि आज जन्मदिन रहेछ। स्वामी हरिप्रपन्नाचार्यज्यू, स्वामी हरिप्रपन्नाचार्य स्वामीज्यू मण्डपमा हुनुहुँदो रहेछ, उहाँलाई पनि मैले आह्वान गरेँ। र लक्ष्मीनारायण दिव्यदेश निर्माण गर्नका निमित्त विराटनगरबाट ध्रुवप्रसाद र गङ्गा उप्रेतीले 51,000 नगद दिनुभएको छ। हामीलाई रसिद प्राप्त भएको छ। बहुमान प्रदान गरिदिनु हुनका लागि म स्वामीजीसँग अनुरोध गर्दछु।
गङ्गा उप्रेतीज्यूलाई हाम्रो लक्ष्मीनारायण दिव्यदेशको लागि विराटनगर निवासी गङ्गा उप्रेतीज्यूले 51,000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सबैले स्वागत गरिदिनु हुनेछ र स्वामीजी महाराजका करकमलबाट उहाँलाई सम्मान गरिदिनु हुनेछ। भन्नु श्री लक्ष्मीनारायण भगवानको।
यो दिव्य स्थल बनोस् भन्ने हामी आशा पनि राख्दछौँ। अब बहुमानकै कार्यक्रमलाई अगाडि बढाउँ।
हरिप्रपन्नाचार्य स्वामीज्यू मण्डपमा हुनुहुँदो रहेछ। अब मन्दिरका प्रधान अर्चक दामोदर सुवेदीज्यूलाई म यहाँ निमन्त्रणा गर्दछु। यस पछाडि परशुराम गौतम अर्चक हुनुहुन्छ। यसपछि नारायण ढकाल र मधु सुवेदी, दामोदर गुरुजी,
आदरणीय भगवतप्रेमी सज्जन महानुभावहरू, आज श्री लक्ष्मीनारायण दिव्यदेश निर्माणको निमित्त नेपाल मोरङ बुढीगङ्गा निवासी हाम्रो लक्ष्मण भण्डारीजी, उहाँको धर्मपत्नी गोदा भण्डारीज्यूबाट 25,125 रुपियाँ उहाँले पनि प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीद्वारा स्वागत गरिदिनु हुनेछ। र म स्वामीजीको करकमलबाट हाम्रो गोदा भण्डारीज्यूलाई अर्थात् उहाँको बुहारी के नाम अभिषा भण्डारीज्यू, उहाँलाई स्वामीजीका करकमलबाट सम्मान गरिदिनु हुनेछ। जय श्रीमन्नारायण।
दामोदर गुरुजीलाई स्वामीजीबाट बहुमान प्रदान हुँदैछ। यस पछाडि यस विद्यालयका प्राचार्य बालकृष्ण शर्माज्यूलाई यहाँ म निमन्त्रणा गर्दछु। यस पछाडि अध्यापक भरत गुरागाईलाई म निमन्त्रणा गर्दछु।
ल जाऊ जाऊ तिमी अब।
यस पछाडि अध्यापक सुबोध दाहाल हुनुहुन्न रहेछ। यहाँ अभिषाजीलाई गर्नु। शिक्षिका उषा पाठक, अनन्तादर्श संस्कृत वेद विद्यालयकी अध्यापक उषा पाठकलाई पनि बहुमान लिनका लागि म निमन्त्रणा गर्दछु। अब विद्यार्थीहरू 40 जना विद्यार्थीहरू हुनुहुन्छ। हाम्रा 40 जना विद्यार्थीहरू बिस्तारै पालो पालो आउने, स्वामीजीबाट प्रदान भएको बहुमानलाई ग्रहण गर्ने, सबैले टाढा गएर एकैपटक साष्टाङ्ग गरिदिने। यहाँ साष्टाङ्ग गर्दा पनि समय धेरै चाहिँ बित्ने भयो।
लाइनमा लाइनमा यहीँबाट लाइन
पालो पालो गरेर एक एकजना गरेर 40 जना विद्यार्थीहरू हुनुहुन्छ।
पहिले वरण भयो।
गुरुकोट।
पुरुषोत्तम स्वामी ए
ल सानोबाट अगाडि लाइन गर्छ। ल
नारायण गुरुजी, यज्ञ मण्डपमा वरण हुनुभएका भक्त भागवतहरू विद्वानहरू यहाँ आइदिनु होला।
वरण भएका यज्ञमा वरण विद्यार्थीहरू पङ्क्तिबद्ध बनिराख।
विद्यार्थीहरू पङ्क्तिबद्ध बनिदिनु होला। एक एकजना गरेर आउनुपर्ने हुन्छ।
आउन म्याम,
विराजमान।
यहाँ अगाडि हो।
त्यहाँभित्र गएर रसिद बनाइदिए। यहाँ
दिव्य नामावलीबाट अर्चना आदि इत्यादिको प्रत्यक्ष प्रसारण हेरेर रहनुभएका, सामाजिक सञ्जालबाट संसारभर हेरेर बसिरहनुभएका सबै सज्जनवृन्द, यस संस्थाका गुरु परम्परासँग जोडिएका विद्वानहरू, श्री वैष्णवहरू, सज्जनहरू, यतिखेर स्वामीजीबाट बहुमान प्रदान गरिरहनु भएको छ।
के भयो किन जाउँ न,
र आचार्यको स्वरूप साक्षात् भगवानको स्वरूप हुन्छ। आचार्यका चरण कमलमा आफ्नो ध्यान, आफ्नो चिन्तन, आफ्नो भक्ति ईश्वरको भक्ति हो। मोक्ष प्राप्तिको मुख्य मार्ग भनेको, मुख्य स्थल भनेकै आचार्य श्रीका चरण कमलहरू हुन्। यस कारणले हामी सदा सर्वदा आचार्य चरणमा निष्ठा राख्नुपर्दछ। मोक्ष प्राप्त गर्नका निमित्त जीवनलाई उज्जीवन बनाउनका लागि आचार्यमा निष्ठावान बन्नुपर्दछ। बस मोक्ष प्राप्तिका लागि योभन्दा सहज साधन केही पनि हुँदैन। यतिखेर योगीराज स्वामीजी महाराजको प्रबल इच्छाबाट दैनिक यो संस्थामा वेदको का ऋचाहरूको, वेद मन्त्रहरूको ध्वनि गुन्जिरहोस् र प्रतिदिन वेद पाठी ब्राह्मणहरूले भोजन गर्न सकुन्। यस संस्थामा, यस स्थानमा गाईको सेवा भइरहोस्, वृद्ध अशक्तहरूको सेवा हुन सकोस् जस्ता उद्देश्यहरूमध्ये वेद अध्ययन र वेद पाठको, वेदका ऋचाहरूको ध्वनि उच्चारण गर्ने ब्राह्मणहरूलाई, बटुक विद्यार्थीहरूलाई बहुमान प्रदान गरिबक्सिँदैछ स्वामीजीले। यस संस्थाको एउटा गरिमा हो। यहाँ वेदको एकै ऋचा एकै दिन आएर पनि एउटै ऋचा मात्रै पढेर पनि गएका विद्यार्थीहरू जो हुनुहुन्छ उहाँहरू आज देशमा उच्च स्थानमा हुनुहुन्छ, सक्षम हुनुहुन्छ। त्यो गौरवले जहिले पनि हामी अभिभूत छौँ, त्यो गौरव बोध हामीले गरिरहेका छौँ। हामी यहाँ पढ्दथ्यौँ, कहिलेकाहीँ 8-10 जना हुन्थ्यौँ, कहिले 70, 75, 150 जना जति हुन्थ्यौँ।
हिजो आएको असल बटुक। यता यता।
र यहाँ जसले एउटा ऋचा मात्र पाठ गर्यो, वेद पाठ गरेर भोलिपल्ट है यहाँ त चाहिँ बस्दैन भनेर जो व्यक्ति गए त्यस्ता व्यक्ति पनि को कल्याण भएको हामीले थाहा पाएका छौँ। त्यस्ता साथीहरू हाम्रा हुनुहुन्छ, एक दिन दुई दिन मात्रै बसेर जाने विद्यार्थीहरू पनि। अत्यन्तै पवित्र छ यहाँको उद्देश्य। र अब यो संस्था 50औं वर्षमा प्रवेश गरेको छ। यो वर्षलाई हामीले चैत्र 19 देखि 27 गतेसम्म स्वर्ण महोत्सव, भगवानको स्वर्ण महोत्सव मनाउँदैछौँ। र यो वर्षलाई नै स्वर्ण वर्षका रूपमा हामीले वर्षभरि विभिन्न प्रकारका सामाजिक कार्यक्रमहरू गर्ने उद्देश्यका साथ आयोजना गरेका छौँ।
एकैतिर बस्यो भने त।
र यो वर्षसम्म पनि द्रविड शैलीका वास्तुशिल्पहरू टिकेका छन् र अन्य शिल्पहरू, अरू शैलीका शिल्पहरू कम टिकिरहेको हामीले इतिहास पाएका छौँ। त्यसै कारणले गर्दाखेरि गत वर्षदेखि नै हामीले द्रविड शैलीको आधारमा यहाँ गरेका छौँ। यो सबै यो संस्थासँग त्यस्तो केही पनि छैन। यहाँ जति आउँछ भक्त भागवतको सेवामा लाग्दछ। र जे जति बचेको छ, अक्षय कोषमा बचेको छ, केही जग्गा जमिन, केही सम्पत्ति त निसन्देह छ, त्यो बेचेर त्यो भवन निर्माण गर्ने चाहिँ उद्देश्य नभइकन अब यो 50 वर्ष यो संस्था बाँच्यो कि भेटी समर्पण गर्ने चाहिँ अभियान पनि सुरु गरेका छौँ। जसमध्ये जसरी आज हामीले स्वामीजी महाराजको जन्म नक्षत्र यहाँ बनायौँ, जन्मोत्सव यहाँ मनायौँ, 25,000देखि माथिको द्रव्यदान यो लक्ष्मीनारायण दिव्य देश निर्माण गर्नका लागि द्रव्यदान गर्ने हरेक व्यक्तिको जन्म नक्षत्र हामी एकपल्ट यसै संस्थामा यही भगवानको सामुन्ने मनाउँछौँ भनेर पनि निर्णय गरेको छ संस्थाले। र म यहाँ बहुमान लिनका लागि राधा घिमिरे, पराङ्कुशी चापागाई, विष्णु घिमिरे र हरिप्रिया लुइटेललाई निमन्त्रणा गर्दछु। र म चर्चा गर्दै थिएँ, दिव्य देश द्रविड स्थापत्य शैलीबाट हुनेछ। बेसर, नागर, मुगल, द्रविड, इन्डो मुगल जस्ता विभिन्न प्रकारका स्थापत्य शैलीहरू छन्। पाश्चात्य स्थापत्य शैली हल्का प्रस्तर कलाबाट, हल्का काठहरूबाट हुने गर्दछ भने हाम्रो पूर्वीय स्थापत्य शैली धेरै वर्ष, हजारौँ हजार वर्षसम्म टिक्ने किसिमको स्थापत्य शैलीका मन्दिरहरू निर्माण हुने गर्दछन्। घिमिरे हरिप्रिया लुइटेललाई निमन्त्रणा गरेको थिएँ। र अब एउटा सूचना जारी गरौँ। यहाँ अनन्तादर्श संस्कृत वेद विद्यालय गुरुकुल छ, यहाँ बटुक विद्यार्थीहरू पढिरहेका छौँ। अहर्निश 2028 सालदेखि विभिन्न पुस्ताका व्यक्तिहरूले पढिरहेका छौँ। हामीले पनि यहाँ पढेका हौँ। यसरी पढ्दाखेरि यो विद्यालयमा पुस्तकहरूको, पाठ्य सामग्रीको, कलम, किताब आदि इत्यादिको खुब आवश्यकता पर्दथ्यो। त्यस्ता चिजहरूलाई हामी विभिन्न ठाउँमा कसैले श्राद्ध गर्न, कसैले एकामा, कसैले रुद्रीमा आदि इत्यादिमा बोलाउँदाखेरि आएको खर्चले हामीले गर्दथ्यौँ। लघु सिद्धान्त कौमुदीको पुस्तक किन्नका लागि शनिश्चरे जान्दछौँ। एउटा इतिहास छ। यतिखेर धेरै कुरा सुलभ भएको छ। श्रद्धालुहरूको पनि ध्यान बाहिरतर्फ आकर्षित भइरहेको छ। अनन्तादर्श संस्कृत वेद विद्यालय गुरुकुलमा आकर्षित भइरहेको छ। र आज यस विद्यालयमा विराटनगरबाट आउनुभएका श्रद्धेय भीम कोइराला वरिष्ठ लेखक हुनुहुन्छ र श्रद्धेय करुणाकर उपाध्यायले विभिन्न प्रकारका उपकरणहरू, पाठ्य सामग्रीहरू र पुस्तकहरू वितरण गर्नुहुने भएको छ। त्यो कार्यक्रमलाई पनि अहिले हामी यस कार्यक्रमको अन्त्यमा राख्नेछौँ। यहाँहरूलाई जानकारी गरायौँ। यहाँ ब्राह्मण विद्यार्थी बटुकहरू अत्यन्तै चाहिँ विपन्न परिवारबाटै आएका हुन्छौँ। जब हामी यस गुरुकुलमा पढ्न आएका थियौँ त्यतिखेर हामी पनि विपन्न चाहिँ परिवारबाटै आएका थियौँ र यो अत्यन्तै श्रेयस्कर कुरा हो। यतिखेर हामी नै सेवा समर्पण पनि गरिरहेका छौँ। उर्लाबारीबाट लक्ष्मीनारायण दिवेश निर्माण गर्नका निमित्त देवी माझीले 25,000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई हामी सम्मान गर्नेछौँ। अर्को वर्ष उहाँको जन्म नक्षत्र उहाँ हामीलाई यहाँ नोट गराइदिनु हुनेछ। हामी जन्म नक्षत्रमा यहाँ भगवानको मङ्गलाशासन गराइदिनेछौँ, अर्चना आदि इत्यादि गरेर मनाउनेछौँ। र हरिस्वामीजीलाई बहुमान प्रदान गरिदिनका लागि म अनुरोध गर्दछु। 40 जना विद्यार्थीहरू भयो नि सबैको। अब बहुमानको कार्यक्रम समाप्त भएको छ। हामीलाई विराटनगरबाट आउनुहुने करुणाकर उपाध्याय र भीम कोइराला जो वरिष्ठ लेखक पनि हुनुहुन्छ, उहाँहरूले विभिन्न प्रकारका उपकरणहरू, शैक्षिक सामग्री होला सम्भवतः लिएर आउनुभएको छ। पाठ्य सामग्री र पुस्तकहरू वितरण गरिदिनु हुने कुरा छ। त्यसलाई हस्तान्तरण गरिदिनु हुन यस विद्यालयका प्राचार्य बालकृष्ण शर्माज्यूलाई हस्तान्तरण गरिदिनुका लागि म निमन्त्रणा गर्दछु। विद्यार्थीलाई नै वितरण गर्ने कार्यक्रम रहेछ। विद्यार्थीहरू यहीँ बसिरहनु भएको छ। कृपया यहाँहरू आएर यस पावन अवसरमा, पावन समयमा वितरण गरिदिनु हुनेछ। र हामी यस कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। स्वामीजीको स्वास्थ्यमा पनि सामान्य प्रतिकूलता आएको हो। यस कारणले गर्दाखेरि बहुमान र यहाँ विद्यार्थीहरूलाई पाठ्य सामग्री वितरण गर्ने कार्यक्रम पनि रहिरहन्छ।
ल कहाँ आएको यार भाइले? कसको हजुर?
साथै स्वामीजी महाराजका मुखारविन्दबाट, स्वामीजीका मुखारविन्दबाट समस्त श्री वैष्णवहरूलाई आशीर्वचन प्रदान गरिदिनु हुन संसारभर रहेका श्री वैष्णवहरू जो यस संस्थासँग शिष्य परम्पराबाट आबद्ध हुनुहुन्छ, निष्ठा परम्पराबाट आबद्ध हुनुहुन्छ, विविध परम्पराबाट आबद्ध हुनुहुन्छ अथवा वैष्णव परम्पराबाट आबद्ध हुनुहुन्छ अथवा यहाँ आएर एकै दिन भए पनि बसेर जानुभएको छ, भगवानको प्रसाद लिएर चाहिँ निष्ठावान हुनुभएको छ, सबैलाई आशीर्वचन प्रदान गरिदिनु हुनका लागि पूज्यपाद स्वामीजी महाराजलाई
हजुर।
अनुरोध गर्नुभन्दा पहिला म हरिनारायणजीलाई यो माइक दिन्छु।
जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।
हेलो,
समय धेरै गइसकेको छ, भोक पनि लागिसकेको छ।
म एकछिनमा फोन गर्छु ल, एकछिनमा।
पूज्यपाद श्री स्वामीजी महाराजका श्रीचरणमा साष्टाङ्ग प्रणतिपूर्वक
नम्बर देऊ, पठाइदिइराख, म एकछिनमा फोन गर्छु न।
बहुमान ग्रहण गरिदिनु हुनका लागि वरिष्ठ सञ्चारकर्मी यसै संस्थामै आफ्ना बाल्यवय बिताएर सञ्चारको क्षेत्रमा आफ्नो एउटा बेग्लै पहिचान बनाउनु भएको आजको यस कार्यक्रमका सञ्चालक श्री चक्रपाणी गौतम गुरुज्यूलाई श्री स्वामीजीका करकमलबाट बहुमान ग्रहण गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु र कार्यक्रमलाई उहाँले नै फेरि अगाडि सञ्चालन गर्नुहुनेछ।
म एकछिनमा फोन गर्छु कि नम्बर
जय श्रीमन्नारायण।
यहाँ विद्यार्थीहरूलाई जुन पाठ्य सामग्रीहरू अथवा शैक्षिक सामग्रीहरूका साथमा अरू केही उपकरण र पुस्तकहरू वितरण गरिदिनु हुने श्रद्धेय करुणाकर उपाध्याय विराटनगरबाट र भीम कोइराला वरिष्ठ लेखक हुनुहुन्छ, उहाँहरूलाई वितरण गरिदिन अनुरोध गर्दछु र उहाँहरूलाई सम्मान गरिदिनु हुनेछ स्वामीजी महाराजले। उहाँहरूलाई सम्मान गरिदिनु हुनेछ स्वामीजी महाराजबाट। करुणाकर उपाध्याय र भीम कोइराला जो हुनुहुन्छ।
र यो सम्मान हुँदाहुँदै करुणाकर उपाध्यायलाई बहुमान प्रदान गर्नुभएको छ। अब यस पछाडि वरिष्ठ लेखक भीम कोइरालाज्यू, जसले विराट पर्व नामको किताब लेख्नु भएको रहेछ, पौराणिक मान्यतामा आधारित रहेछ। छोटो मन्तव्य, स्वामीजीको स्वास्थ्य अलिक कमजोर छ, गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
स्वामीजी लगायत सबैमा नमस्कार। मैले यो अलिकति सम्प्रदाय अन्तर्गतको दण्डवत प्रणाम के भने अलिकति भाषागत रूपमा त्रुटि भए पनि यहाँहरूले माफ गरिदिनु होला। अनि म सरकारी जागिरबाट रिटायर कर्मचारी हुँ। सरकारी जागिरमा थिएँ, त्यसपछि मैले रिटायर भएपछि पुस्तकहरू लेख्न थालेँ र मैले अहिलेसम्म 5वटा पुस्तक चाहिँ प्रकाशित गरिसकेको छु। यो मेरो चौथो कृति हो, पाँचौँ कृति चाहिँ अब मैले अहिले ल्याइनँ। अनि यो किताबको बारेमा छोटकरीमा म यहाँहरूलाई केही भन्न लागेको छु। यो किताब चाहिँ विराट पर्व पौराणिक ग्रन्थ महाभारत कथामा आधारित भनिएको छ। हेर्दा सानो छ किताब। त यसको कथावस्तु चाहिँ के छ भन्दाखेरि पाँच पाण्डवहरू, म यहाँ आज आउनुको उद्देश्य अहिले म जोडौँला। पाँच पाण्डवहरू चाहिँ गुप्तवास बस्दा यो विराटनगरमा बसेका भन्ने हामीले महाभारतमा पढेका छौँ। विराट नगरमा बसेका भन्ने पढेको, तर यही ठाउँ हो भन्ने प्रमाणित गर्न खोजेको छु मैले यो किताबबाट। र यसको चाहिँ पाँच पाण्डवहरू मैले चतराबाट प्रवेश गर्छन् गुप्तवासको क्रममा, चतरा धाम बस्छन्, त्यसपछि भराक्षेत्र जान्छन्, विष्णु पादुका जान्छन्, साँगुरी भन्ज्याङ हुँदै पिण्डेश्वर, दन्तकाली अनि रामधुनीसम्मको भ्रमण गरेर त्यसपछि यो केराबारी धरानको केराबारी हुँदै हुँदै यता लेटाङ र 87 धाममा आएर बास बस्छन्।
इन्स्ट्रुमेन्ट बक्स आएछ टिचरलाई पनि क्लास सिक्दिनुलाई हो कि एक सेट त ल्याएको थिएँ अस्ति, अर्को आयो भने राम्रै एक सेट सरले युज गर्नुहुन्छ।
त्यहाँ एकजना शतकीर्ति ऋषि भन्ने हुनुहुन्छ, जो ऋषिसँग मैले यहाँ संवाद गराएको छु पाँच पाण्डवको।
एउटा अफिसमा राखौँ ल, अफिसमा कहिलेकाहीँ भिजुअल क्लास लिँदाखेरि त्यहीँ चाहिने नै चाहिन्छ।
अनि शतकीर्ति ऋषि ले त्यहाँ एक रात आतिथ्य को लागि त्यहाँ बस्नु भन्नुहुन्छ उहाँले। त्यसपछि उहाँहरू चाहिँ यहाँ आउनुहुन्छ, यही ठाउँमा, यो माईगङ्गा, यहाँ आएर चाहिँ उहाँहरूले एउटा यज्ञ गर्नुहुन्छ। महाभारत कथामा पनि रहेछ यो कुरा। हामीले राम्रोसँग अध्ययन गर्दाखेरि, यो सूक्ष्म अध्ययन गर्दा यो कुरा फेला पारेर मैले यो यही ठाउँमा पाँच पाण्डवले यज्ञ होमादि गरेर त्यसपछि अर्जुन धारामा गएर अर्जुनले तिर हानेर पानी निकालेर द्रौपदीको प्यास मेटाइदिएर त्यसपछि अनि मेचीसम्म पुगेर फर्केर कानेपोखरीमा बास बसेर बेलबारीमा हतियार राखेर अनि इटरी हुँदै उहाँहरू चाहिँ विराट राजाको भेडियारे दरबार भन्ने छ जोगबनी छेउमा पर्छ, त्यहाँ गएर उहाँहरू चाहिँ गुप्तवास बस्नुभयो। बाँकी कथा यसमा लेखिएको छ, मैले छोटकरी भनेको हो कि। अब यही कुरालाई प्राथमिकता दिएको र यो ठाउँ चाहिँ पवित्र ठाउँ जहाँ चाहिँ पाँच पाण्डवहरू आएर यहाँ होम यज्ञ आदि गरेको ठाउँ हुनाले यसमा मलाई यहाँ अब उत्सुकता जागेर मैले लेखेको किताब पनि एक एकवटा यहाँको विद्यार्थी भाइ बहिनी।
मुदाल विराटनगरबाट। र अब आशीर्वचन प्रदान स्वामीजीबाट आशीर्वचन प्रदान हुनेछ। र आजको यो पावन अवसरमा यस पछाडि स्वामीजीको आशीर्वचन पछाडि हामी श्रीपाद तीर्थ, तीर्थ प्रसाद आदि इत्यादि वितरण हुनेछ र भगवानलाई भोग राग लाग्दछ र यस पछाडि भोग लागिसकेको छ र सबैजनाले प्रसाद पाएर मात्र जानुपर्दछ। र यसरी नै पुनः फेरि आउने गर्नुपर्छ। स्वामीजी महाराजलाई मैले यो माइक समर्पण।
श्री लक्ष्मी नारायण नामले अर्चा स्वरूपमा विराजिबक्सनु भएको भगवानको सन्निधिमा आज यस व्यक्तिको अथवा मेरो भनौँ जन्म नक्षत्रको उपलक्ष्यमा यहाँ जति पनि स्वामीजीहरू, विद्वानहरू, भद्रपुरुषहरू, भक्तिमयी ममतामयी माताहरू, भागवतीहरू उपस्थित हुनुहुन्छ। यहाँ मात्र नभएर यत्र तत्र सर्वत्र देश विदेशमा पनि रहनुहुने जो महानुभावहरू हुनुहुन्छ उहाँहरू सबैका प्रति कृतज्ञता व्यक्त गर्दछु।
होइन, ठिक छ। म चाहिँ अगाडि।
अहिले वर्तमान अवस्थामा यो आफूले भोग्नुपर्ने केही प्रारब्ध रहेछ। चार किसिमका पाप पुण्यहरू हुन्छन्, कर्महरू हुन्छन्। सञ्चित प्रारब्ध, प्रारब्धलाई दुई भागमा बाँडेको छ, अभ्युपगत प्रारब्ध र अनभ्युपगत प्रारब्ध।
त्यस भएको हुनाले प्रारब्ध दुई प्रकारको, प्रारब्धलाई दुई प्रकारको मान्दाखेरि चार किसिमका भए: सञ्चित, अभ्युपगत प्रारब्ध, अनभ्युपगत प्रारब्ध र क्रियमाण। यी चार किसिमका पाप पुण्यहरूका मध्येमा भगवानका कृपाले यी सञ्चित र अनभ्युपगत प्रारब्ध, क्रियमाण यी तीन किसिमका पाप पुण्यता हटेर पनि जान्छ। तर जो अभ्युपगत प्रारब्ध यसै शरीरले भोग्नुपर्ने जो प्रारब्धहरू हुन्छन् ती त अनिवार्य सबैले नै भोग्नुपर्छ। यो अनिवार्य भोग्नुपर्ने भएको हुनाले हाम्रो सिद्धान्तको मान्यता के छ भने केही दुःख आइलागे दुःख भोग्नु पर्यो, यो भगवानको कृपा हो। किनकि प्रारब्ध भोगी नसकिकन त हामीलाई त्यो भगवानको नित्य कैङ्कर्य प्राप्त हुन सम्भव छैन। त्यसो भएकोले हामीले भोग्नुपर्ने अभ्युपगत प्रारब्धका मध्येमा केही पापहरू रहेछन् भने त्यो प्रारब्ध भगवानले अवश्य भोगाउनुहुन्छ, त्यो भगवानको कृपा हो। यदि सुख आइलागे सुख भोग्नु पर्यो, त्यो पनि भगवानको कृपा हो। त्यो अभ्युपगत प्रारब्धमा यसै शरीरले भोग्नुपर्ने प्रारब्धलाई अभ्युपगत प्रारब्ध भनिन्छ। केही पुण्य रहेछ, त्यसो भए भगवानले पुण्य भोगाइबक्साउँदैछ, यो पनि भगवानको कृपा हो भन्ने यो हाम्रो मान्यता छ। हाम्रो सिद्धान्तको मान्यता यस्तै छ, शास्त्रको मान्यता पनि यही छ। त्यसो भएको हुनाले मैले भोग्नुपर्ने केही प्रारब्ध रहेछ, त्यसो भएको हुनाले यसपालि धेरै अस्वस्थ भइयो, यहाँ तक कि अपरेसनै गर्नु पर्यो। त्यसो भएको हुनाले मेरो स्वास्थ्य अलिक कमजोर छ र यसमा यत्रतत्र सर्वत्र रहनुहुने भक्तजनहरूले, हाम्रा गुरुभाइहरूले, हाम्रा योगीराज स्वामीजीका शिष्य प्रशिष्य वर्गहरूबाट धेरै धेरै प्रकारको तन मन धन नजिकै हुने भक्तजनहरूले तनले भनौँ सहयोग पुर्याउनु भयो यो उपचारका निमित्त। टाढा टाढा रहनुहुने महानुभावहरूले, भक्तजनहरूले मनले नै भगवानसँग यो प्रार्थना गर्नुभयो। त्यसका स्वास्थ्यमा शीघ्राति शीघ्र सुधार आओस्, यो सबैको कामना यस प्रकारको भयो। कतिपय महानुभावहरूले उपचारका निमित्त आर्थिक सहयोग पनि प्रदान गर्नुभयो। उहाँहरू सबैका प्रति म कृतज्ञता व्यक्त गर्दछु। उहाँहरू सबैलाई भनौँ मेरा तर्फबाट मङ्गलाशासन छ, धन्यवाद छ, कृतज्ञता छ। र साथसाथै यहाँ हामीले यो सङ्कल्प लिएका छौँ कि एक भव्य रूपमा दिव्य देशका शैलीमा एक मन्दिर निर्माण गर्ने, जसको शिलान्यास भइसकेको छ, तर विभिन्न कारणले त्यसमा पनि खास गरिकन यो कोरोना काम गरेको जो रोग फैलिएको छ, यसले गर्दाखेरि समय समयमा लकडाउन भइरहन्छ। यसो भएर अलिकति कार्य आरम्भ गर्न विलम्ब भइरहेको छ। र पनि अब यो यहाँ भगवानलाई विराजमान गराउने सङ्कल्प 28 सालमा भएको हुनाले अहिले 50 वर्ष भएछ। त्यस भएको हुनाले 50 वर्ष पुरा भएपछि स्वर्ण जयन्ती महोत्सव मनाउने पनि एउटा हाम्रो परम्परा रहेको हुँदा यो चैत्र 19 गतेदेखि 27 गते पर्यन्त 9 दिनको कार्यक्रम राखिएको छ यो स्वर्ण जयन्ती महोत्सव। यसैभित्र भगवानको ब्रह्मोत्सव पनि सम्पन्न हुन्छ।
भगवानको ब्रह्मोत्सव 5 दिनमा हुन्थ्यो भने हैन, यसपालि त्यो स्वर्ण जयन्ती महोत्सव पनि जोडिएको हुनाले 9 दिनको कार्यक्रम राखिएको छ। यो स्वर्ण जयन्ती महोत्सव सम्पन्न जुन ठाउँमा दिव्य देश निर्माण गरिने हो त्यसै ठाउँमा यो कार्यक्रम हुनेछ, यो स्वर्ण जयन्ती महोत्सवको। र यो स्वर्ण जयन्ती महोत्सव सम्पन्न भइसके उपरान्त तुरुन्त अगाडि दिव्य देश निर्माणको कार्य आरम्भ हुनेछ भन्ने यो हामीले आशा मात्रै होइन विश्वास लिएका छौँ। र यसमा यथायोग्य आफ्नो आफ्नो अवस्था अनुसार, आफ्नो आफ्नो क्षमता अनुसार सबैले यस कार्यमा सहयोग पुर्याउनु हुनेछ। र भगवानका श्री लक्ष्मीनारायण विग्रह, मूल विग्रहमा लक्ष्मीनारायण विग्रह हुनुहुन्छ, उत्सव विग्रहमा श्रीदेवी भूदेवी सहित वरदराज भगवान विराजी बक्सनु भएको छ। साथसाथै दिव्यदेश निर्माण भइसके उपरान्त अरू पनि केही विग्रहहरू यहाँ आउनुहुनेछ र प्रतिष्ठा हुनेछ। त्यसमा एक दुई विग्रहलाई सवारी गराएर प्रतिष्ठा गराउने भनौँ सौभाग्य मैले पनि पाउँछु कि भन्ने आशा यहाँ भनौँ दिव्यदेश निर्माण समितिका तर्फबाट, मूल समितिका तर्फबाट, अरू अरू महानुभावहरू, भक्तजनहरू, भक्तिमयी माताहरू, भद्रपुरुषहरू, धर्मानुरागी सज्जनहरू सबैका तर्फबाट यो अनुमति मलाई मिल्ने छ कि भन्ने आशा पनि लिएको छु। र अहिले यो स्वर्ण जयन्ती महोत्सव सम्पन्न भइसके उपरान्त तुरन्त यो निर्माणको कार्य आरम्भ हुन सक्छ कि भन्ने आशा मात्रै होइन, मैले विश्वास लिएको छु। यसमा सबैले माने ध्यान दिनुहुनेछ, सबैले यो कुरा आफ्ना आफ्ना मनमा राख्नुहुनेछ र आफ्ना आफ्ना योग्यता, अघि नै भनिहालेँ, योग्यता अनुसार, सामर्थ्य अनुसार, शक्ति अनुसार माने यथायोग्य यस कार्यमा सबैतिरबाट सहयोग आउने छ र छिटै नै यो सम्पन्न हुनेछ भन्ने पनि आशा र विश्वास राख्दै राख्दै सबैलाई शुभकामना, सबैका प्रति कृतज्ञता व्यक्त गर्दै गर्दै आफ्नो स्वास्थ्य पनि अलिक कमजोर भएको हुनाले यहाँभन्दा धेरै विस्तार नगरेर आफ्ना वाणीलाई यहीँ विश्राम दिन चाहे। जय श्रीमन्नारायण।
जय जय
जय श्रीमन्नारायण। अब पुष्पयाग आदि इत्यादि हुने रहेछ।
जय श्रीमनारायण।
यहाँहरूले निसन्देह त्यहाँ सहभागी भएर आफ्नो सेवा समर्पण गर्नुहुनेछ, आफ्ना कैङ्कर्यहरू गर्नुहुनेछ।
श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका आजीवन सदस्य विराटनगरको त्रिमूर्ति चौकमा रहनुहुने श्री कर्णाखर उपाध्यायज्यू तथा उहाँका धर्मपत्नी अनन्तश्री आजीवन सदस्य श्री श्यामु दाहालज्यूले श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा
स्वामी माधवाचार्यजी उहाँ हुनुहुन्छ र यो लक्ष्मीनारायण मन्दिर माइधारका शाखा हो। यो सूचना यहाँहरूलाई मैले जानकारी गराएँ। आउँदो वैशाखको 25 देखि 31 गतेसम्म
कतिमा पढ्छन् बाबु?
अध्ययनरत बटुकहरूका लागि
यतिखेर सुपा तीर्थ र भगवानको तीर्थको
4 हो।
पुस्तक वितरण गर्दै हुनुहुन्छ।
वितरण भइरहेको छ।
यसै गरी आध्यात्मिक लेखक हुनुहुन्छ वरिष्ठ लेखक श्री भीम निरौलाज्यू।
सुपा तीर्थ मर्यादा क्रमले 2 पटक दिने गरिन्छ र भगवत तीर्थको मर्यादा 3 पटक र आचार्यहरूले अर्चकहरूले एकै पटक दिनुभयो भने एकै पटक लगाइदिनु होला।
उहाँ विराटनगरदेखि यहाँ पाल्नु भइकन यो पौराणिक ग्रन्थमा आधारित भएको महाभारत पर्वमा आधारित भएको महाभारतको विराट पर्वमा आधारित भएका कथासँग सम्बन्धित भएका ग्रन्थ तयार गर्नुभएको छ।
र संसारभरबाट आज यो दिव्य वैभव,
उहाँले आफ्नै हातबाट श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका
यो युक्त भएको यशस्थानमा स्वामीजी महाराजको
पढ्नु है।
विद्यार्थीहरूको लागि वितरण गरिरहनु भएको छ।
आराधना, मङ्गलाशासन, जन्म नक्षत्र अवतार महोत्सव हामीले मनायौँ र यसलाई हेरिरहनुभएका भक्तवृन्दहरूले पनि भावना गरिरहनु भएको छ।
श्री कर्णाखर उपाध्यायज्यूले सम्पूर्ण विद्यार्थीहरूको लागि गणित विषयमा सहज होस् भन्ने हेतु इन्स्ट्रुमेन्ट बक्स अथवा ज्यामितिका औजारहरू भएको बाकस प्रदान गर्नुभएको छ र विद्यालयको लागि पनि शिक्षकको प्रयोजनका लागि एउटा इन्स्ट्रुमेन्ट बक्स प्रदान गर्नुभएको छ।
हामी माइधारमै छौँ, किनभने माइधारको शिष्य परम्परामा माइधारको गुरु परम्परामा नपुग्भएका जो कोही पनि संसारको जहाँसुकै भए पनि आफूलाई सदा सर्वदा माइधारमै समर्पण गरिरहेका पाएका छौँ हामीले।
यहाँहरू सबैमा हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। श्री कर्णाखर उपाध्यायज्यू तथा श्री श्यामु उपाध्यायज्यू श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका आजीवन सदस्य हुनुहुन्छ। कसलाई पुगेको छैन? उहाँहरू दुवैजना शिक्षण पेसामा आबद्ध हुनुभएकोले विद्यार्थीहरूको लागि कति माया गर्नुपर्छ, कस्तो समस्या हुन्छ भन्ने।
जय श्रीमन्नारायण।
हामीलाई सम्झिदिनु होला।
अब हाम्रो आराधना र तीर्थ प्रसाद वितरणको काम चलिरहेकै छ।
लक्ष्मीनारायणको
आराधना अघि समापन भयो।
अनुकम्पा कृपा परिरहोस् सधैँभरि।
अब भोग लागेको प्रसाद यहाँहरूले ग्रहण गरेर मात्रै यताउता लाग्नुहुनेछ।
आचार्य प्राचार्य भएर निस्किनु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
जगमोहनमा हामी पङ्क्तिबद्ध भएर यथायोग्य रूपमा महाप्रसाद लिनका लागि बसौँ र हामी छिटो बस्यौँ भने जगमोहन छिटो भरिन्छ, वितरणको कार्य छिटो सुचारू हुन्छ।
हामीले यति नै सक्यौँ। आज मठाधीश हाम्रो गुरु स्वामीजीको जन्मदिन भएको अवसरमा बाँड्न पाएकोमा अति नै खुसी लागिरहेको छ। जय जय श्रीमन्नारायण। यहाँका प्राचार्य श्री बालकृष्ण प्राचार्यज्यूलाई पनि धेरै धेरै म आफ्नो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
जय श्रीमन्नारायण।
यस्ता अवसरहरू आइरहन्, अवसरमा सहभागी बन्न सकिरहौँ, यही छ हाम्रो कामना। जय जय श्रीमन्नारायण।
धन्यवाद गुरुमाता। यता गुरुजी हुनुहुन्छ करुणाकर उपाध्यायज्यू, दुवैजना अध्यापनमा नै केन्द्रित हुनुभएको कारणले विद्यार्थीहरूको लागि के कस्ता समस्याहरू पर्दछन् भन्ने कुरा उहाँहरूलाई राम्रोसँग थाहा भएकोले गर्दा यस श्री अनन्त आदर्श संस्कृत वेद विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूका लागि गणित विषयको लागि सहयोग होस् भन्ने हेतु गणितका औजारहरू इन्स्ट्रुमेन्ट बक्स प्रदान गर्नुभएको छ। गुरुदेव हजुरलाई धेरै धेरै धन्यवाद। हजुर आजीवन सदस्य भएर विराटनगरमा रहेर यति टाढाबाट आएर गुरुमाता श्यामु दाहालज्यू जो उहाँ पनि आजीवन सदस्य हुनुहुन्छ, दुवैजना आजीवन सदस्य भएर यस गुरुकुलसँग जोडिएर यहाँले जुन सदाशयता देखाउनु भएको छ र साथमा श्री भीम निरौलाज्यू विराटनगरदेखि आउनुभएका, भीम कोइरालाज्यू विराटनगरदेखि यहाँ आएर आफ्नो रचना, उहाँ स्रष्टा हुनुहुन्छ, सर्जक हुनुहुन्छ, पौराणिक ग्रन्थमा आधारित भएका पुस्तक प्रकाशन गरेर श्री भीम कोइरालाज्यूले सम्पूर्ण विद्यार्थीहरूलाई र जगद्गुरु योगीराज कमल नयनाचार्य छात्र पुस्तकालयको लागि समेत पुस्तक प्रदान गर्नुभएकोमा उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। जय श्रीमनारायण।
अब यस्तो पाएको छ, राम्ररी पढ्नु पर्यो बाबु है। हेर त।
पढ्न योग्य नहुन्जेल बरु विद्यालयले सुरक्षित राखिदिन्छ, पुस्तकको दुरुपयोग पटक्कै गर्नु हुँदैन। पढ्न योग्य नहुन्जेल विद्यालयमा जम्मा गर्ने, जसरी भागवत हामीले सुरक्षित राखेर दियौँ नि, हो त्यस्तै गरेर हामीले सुरक्षित गरिदिनेछौँ है त। यो तिमीहरूकै लागि हो, तिमीहरूकै खजाना हो।
पैसा हामी बिदा दिएको पैसा।
अब कता राख्ने
हजुरले त बोक्नु।
अब सकियो कार्यक्रम होइन। र आज यी सम्पूर्ण कार्यहरू श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रमका मठाधीश अनन्तश्री विभूषित स्वामी केशवाचार्य स्वामीजी महाराजको 79औं नक्षत्रोत्सव अर्थात् 79औं प्राकट्य उत्सव समारोहका बीचमा हामीले सम्पन्न गरेका छौँ। स्वामीजी महाराजलाई हामी सम्पूर्ण विद्यार्थी, अध्यापक, सम्पूर्ण आश्रम परिवारका तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ र आजको यो समारोहबाट हामी पनि ओझेलमा पर्दछौँ। जय श्रीमन्नारायण, सबैको जय होस्। जय जय श्रीमन्नारायण।